प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह। प्रियहरू, आज हामी राती सुत्नु अघिको प्रार्थना गर्नेछौँ। जब हामी प्रार्थना गर्दछौँ त्यतिखेर प्रभु येशू पनि हामीसँगै प्रार्थना गर्नुहुन्छ अनि हामीलाई प्रार्थना गर्न सहयोग गर्नुहुन्छ। रात अन्धकारले ढाकिएको समय हो, तर परमेश्वरको प्रकाश हाम्रो वरिपरि हुँदछ। यस प्रार्थनामा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँको सुरक्षा अनि उपस्थितिको माग गर्नेछौँ। साथै बाइबलका सामर्थी वचनहरू पनि घोषणा गर्नेछौँ। यो प्रार्थनालाई अन्त्यसम्म सुन्नुहोस् र सहभागी बन्नुहोस् अनि परमेश्वरको छुवाईलाई महसुस गर्नुहोस्। जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। स्वर्गीय पिता, यो रातको समय म तपाईँको ढोका नजिक आउँदछु। आजको दिनमा तपाईँले मलाई जीवन, स्वास्थ्य र कृपाले भरिपूर्ण राख्नुभयो। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चै प्रभु, तपाईँ मात्र मेरो आफ्नो हुनुहुन्छ जसले मेरो प्राण, आत्मा र शरीरको चिन्ता फिक्री गर्नुहुन्छ। तपाईँको प्रेमको निम्ति म धन्यवाद दिन्छु। स्तुति, प्रशंसा, महिमा, भक्ति चढाउँछु प्रभु। प्रभु, तपाईँलाई दिन त मसँग केही छैन, तर यो सम्पूर्ण जीवन तपाईँमा राख्दछु। तपाईँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। तपाईँबाट नै मेरो गुहार आउँदछ प्रभु। मेरो पक्षमा बोलिदिने, मेरो हृदयलाई बुझिदिने तपाईँ मात्र हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, नडरा, म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। प्रभु धन्यवाद, यो वचनबाट मलाई प्रतिज्ञा दिनुभएको लागि म तपाईँमा ढुक्क छु। तपाईँ मेरो बलियो धरहरा हुनुहुन्छ। म तपाईँमा सुरक्षित छु प्रभु। यो समय म निन्द्रामा जाँदै गर्दा म आफ्नो प्राण, आत्मा, शरीरलाई तपाईँकै उपस्थितिमा अर्पण गर्दछु। मेरा हरेक चिन्ता, फिक्री, डर अनि कमजोरीहरू तपाईँको हातमा सुम्पदछु। प्रभु, तपाईँको वचनले भन्दछ, शान्तिमा म पल्टनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। प्रभु, तपाईँको कृपा मेरो सोचाइ र बुझाइ भन्दा पनि माथि छ। यसैले प्रभु, मेरो घर, मेरो परिवार र मेरो आत्मालाई तपाईँले ढाकिदिनुहोस्। मेरो आफन्तहरू, मेरा प्रियजनहरू जहाँ जुन अवस्थामा छन् पिता, त्यस ठाउँहरूमा पनि आफ्नो हात फैलाइकन सुरक्षा दिनुहोस्। रातको यो अन्धकारमा पनि तपाईँको ज्योतिले मलाई ढाक्नुहोस् पिता। कुनै पनि दुष्टका योजना र शक्तिहरूलाई म येशूको नाउँमा हटिजाने आज्ञा गर्दछु। प्रभु, जब म निन्द्रामा हुन्छु, मेरो आत्मालाई तपाईँको गहिराईमा लानुहोस्। मैले लिने प्रत्येक साहसहरूले तपाईँसँग बातचित गरून् प्रभु। मैले देख्ने सपनामा पनि तपाईँकै आत्माले मलाई मार्गदर्शन गर्नुभएको होस्। मेरो सपनाहरूमा केवल तपाईँलाई देख्न पाऊँ प्रभु। यो रातको शान्त समयमा प्रभु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु। मेरो तिर्खाएको आत्मालाई तृप्त पार्ने तपाईँ मात्र हुनुहुन्छ प्रभु येशू। तपाईँको रगतलाई मेरो वरिपरि घोषणा गर्दछु। मेरो घर, मेरो परिवार, मेरो झ्याल ढोका सबै तपाईँकै रगतले ढाकिएको छ। तपाईँका स्वर्गदूतहरू मेरो घर वरिपरि सुरक्षा दिन खटाइदिनुहोस् प्रभु। प्रार्थना गर्नु अघि नै सबै कुरा जान्नुहुने तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। म जान्दिनँ मेरो जीवनको उद्देश्य र भविष्य, मेरो आशा र भरोसा केवल तपाईँमा छ। तपाईँको निम्ति प्रभु म जिउन चाहन्छु। तपाईँको महिमाको निम्ति मलाई चलाउनुहोस्। साउललाई पावल बनाउने प्रभु तपाईँ, साधारण गोठालोलाई दाउद बनाउने तपाईँ आज मेरो जीवनलाई पनि बदली गर्नुहोस् प्रभु।
जसरी तपाईँले विधवाको भेटी ग्रहण गर्नुभयो, मोसासँग बातचित गर्नुभयो, दानियलको प्रार्थनालाई सुनिदिनुभयो, आज मेरो पनि प्रार्थना सुनिदिने, ग्रहण गरिदिने अनि मेरो प्रार्थनाको उत्तर दिने तपाईँ नै हुनुहुन्छ। किनकि तपाईँ अब्राहमका परमेश्वर, याकुबका परमेश्वर आज मेरो परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई महिमा होस्। मेरो सारा प्राणले तपाईँलाई उचाल्दछु। प्रभु, तपाईँले भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। आज मेरो पुकारा तपाईँले सुन्नुभएको छ। तपाईँको जवाफलाई म सुन्न चाहन्छु। प्रभु, तपाईँको यो वचन तपाईँको मुखबाट निस्किएको प्रतिज्ञाको वचन हो। प्रभु, म विश्वास गर्छु। तपाईँको आवाजलाई सुन्न र चिन्न मलाई सहायता गर्नुहोस्। जसै म निन्द्राबाट उठ्नेछु, तपाईँको शक्तिमा नयाँ जोस, नयाँ उमङ्गसँगै उठ्न चाहन्छु, किनकि हरेक बिहानीमा तपाईँको कृपा नयाँ हुँदछ भनेर तपाईँको वचनले भन्दछ। प्रभु, म सम्झन्छु मेरो मण्डली परिवारको निम्ति, मेरो मण्डलीमा हुने प्रत्येक विश्वासीहरूलाई तपाईँको चरणमा ल्याउँदछु। मेरो मण्डलीमा तपाईँको योजना पुरा भएको होस्। जति पनि रोग बिमारले बन्धनमा परेका छन्, ती सबै बन्धनहरूलाई म येशूको नाममा तोड्दछु। हालेलुया। प्रभु, यो देशको निम्ति म प्रार्थना गर्दछु। यो देश तपाईँको सुन्दर सृष्टि हो। प्रभु, यो देशमा तपाईँको इच्छा पुरा भएको होस्। यो देशलाई चलाउने शासकहरूलाई प्रभु तपाईँको चरणमा ल्याउँदछु। तपाईँको ज्ञान र बुद्धिले भरिदिनुहोस्। यो रातको समय जति पनि सहाराविहीन, अप्ठ्यारो अनि समस्याहरूमा परेका छन् पिता, ती सबै व्यक्तिहरूलाई तपाईँको हातमा सुम्पन्दछु। धन्यवाद प्रभु, यो प्रार्थनामा तपाईँको उपस्थिति दिनुभएको लागि। प्रार्थनामा जे मागेका छौ सो पाएका छौ भनी विश्वास गर भनेर तपाईँको वचनमा लेखिएको छ। आज यो समय म विश्वास गर्दछु अनि यो वचनलाई घोषणा गर्दछु। धन्यवाद प्रभु, तपाईँको शक्तिशाली वचन मलाई दिनुभएको निम्ति। धन्यवाद मेरो प्रार्थना सुनिदिनु भएको लागि। धन्यवाद भन्दै यो सम्पूर्ण प्रार्थना बिन्ती राख्दछु जीवित अनि सर्वशक्तिमान प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। प्रियहरू, जति पनि यो प्रार्थनामा तपाईँ जोडिनु भएको छ, हरेक रात सुत्नु अघि यो प्रार्थना गर्न सक्नुहुन्छ, यो प्रार्थना सुन्न सक्नुहुन्छ अनि यो प्रार्थनाले तपाईँको जीवनमा आशिष ल्याउँदछ। धन्यवाद यो प्रार्थनामा जोडिनु भएको लागि। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र परमेश्वरको सुसमाचार अनि वचन प्रार्थना फैलाउन चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोस्। यदि हाम्रो सेवकाईलाई आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो स्व इच्छा भेटी दिन सक्नुहुन्छ। हामी अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। तबसम्म सबैजना आशिषित रहनुहोस्, सुरक्षित रहनुहोस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।